साथीहरु नमस्ते, आज म तपाईहरुलाई व्हाट्सएपको सेटिङ सम्बन्धी भिडियो लिएर आएको छु। आजको यस भिडियोमा तपाईको व्हाट्सएप एकाउन्टलाई कहिले पनि ह्याक नहुनबाट कसरी बचाउन सकिन्छ, त्यसलाई चाहिँ टु स्टेप भेरिफिकेसन सेटिङ कसरी गर्ने यसको बारेमा भिडियो लिएर आएको छु। टु स्टेप भेरिफिकेसन भनेको यस्तो खालको कोड हो जुन पासपोर्ट लगाइसकेपछि तपाईलेको मोबाइल अथवा तपाईको नम्बर हराए पनि कसैले पनि तपाईको व्हाट्सएपलाई ह्याक गर्न सक्दैन। जबसम्म तपाईको भेरिफिकेसन पासकोड तपाईसम्म राख्न सक्नु हुँदैन अथवा राख्न सक्दैन, त्यो मान्छेले तपाईको व्हाट्सएप कहिले पनि जिन्दगीमा ह्याक गर्न सक्दैन। त्यस कारणले गर्दा अहिलेको टेक्नोलोजीको समयमा हामीले सुविधासँगै यसको सावधानी पनि अपनाउनु जरुरी छ। यो सावधानी आज म तपाईहरुलाई यस भिडियोमा जानकारी दिन गइराखेको छु।
त्यसको लागि तपाई जानुपर्ने हुन्छ व्हाट्सएपमा। व्हाट्सएप खोलिसकेपछि तपाई के गर्नुस् भन्दाखेरि सेटिङमा जानु। सेटिङमा गइसकेपछि तपाई जानु अकाउन्टमा। अकाउन्टमा गइसकेपछि तपाई जानुहुन्छ two step verification. Two step भेरिफिकेसनमा तपाईले टर्न अन गर्नु। टर्न अन गरिसकेपछि यसमा तपाईले आफ्नो 6 डिजिटको सेक्युरिटी कोड राख्नुहोस्। 6 डिजिटको सेक्युरिटी कोड राखिसकेपछि तपाईको कसैले पनि आफ्नो व्हाट्सएपलाई ह्याक गर्न सक्दैन। त्यस कारणले गर्दा यो स्टेपबाट तपाईले के गर्न सक्नुहुन्छ, आफ्नो व्हाट्सएपको अथेन्टिकेसनलाई लक गरेर राख्न सक्नुहुन्छ है त। त्यसो तपाईले यहाँ नेक्स्ट गरिदिनुहोस्। अब तपाई के भयो त, यहाँ आइसक्यो तपाईको पिन के भयो, two step verification is on, you will need to enter pin and register phone number. भनेको जबसम्म तपाईले तपाईको नम्बर कसैले रेजिस्टर गर्न खोज्यो भने त्यो पिनलाई नहान्दासम्म तपाईको नम्बरै हराए पनि उसको केही पनि लाग्नेवाला छैन है त साथीहरू। यो चाहिँ तपाईको के भयो त भन्दा टु स्टेप भेरिफिकेसनको फाइदा हुनेछ।